हेलो साथीहरू, सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईहरुको सामुन्ने नयाँ भिडियो अनि भ्लग लिएर आइसकेको छु साथीहरू। आशा छ यो भिडियो पनि मन पराइदिनु हुनेछ। आजको भिडियो मैले चाहिँ मेरो आँगनबाट सुरु गरेको छु। कस्तो दामी बादल देखिरहेको छ साथीहरू, त्यही भएर चाहिँ मैले आज आँगनबाटै सुरु गरेँ। अनि आज दिउँसभरि चाहिँ के के गर्छु साथीहरू, लास्टसम्म हेरिदिनुहोस् है त। साथीहरू, यहाँनिर छ मेरो बिहानको खाना, दाल भात अनि काउलीको तरकारी। म चाहिँ अब बाबुलाई खाना खुवाउँदैछु। चाहिँ मैले लुगा धोएर भइसकेँ। यहाँनिर मैले कपडा धोएर सुकाएर पनि सकेँ। छैन। यो चाहिँ हाम्रो आन्टीको बारीमा फलेको हाइब्रिड धनियाँ साथीहरू, यति ठुलो छ हेर्नुहोस् त, कस्तो दामी भएर छ कि धनियाँ। यताउता छिमेकी आन्टी चाहिँ ल्याइदिनुहुन्छ मलाई धनियाँ भयो, तरकारीहरू आफ्नो घरमा भएको, आफ्नो बारीमा फलेको। उहाँहरूका कुखुरा आएर मेरो बारी सत्यानाश पार्छन् साथीहरू, त्यही भएर चाहिँ अनि तरकारी फल्यो भने अनि त्यही भएर ल्याइदिनुहुन्छ आन्टीहरूले। यतिको चाहिँ ल्याइदिने छिमेकी चाहिँ हुनुपर्छ है साथीहरू। समर्पण ऊ भनेर दे भन्छ अझै, कस्तो छ क्या समर्पण छ। सबजना समर्पण मोमो खाने हो, मोमो खाने मोमो ऊ आमालाई देऊ गरे,
कति राम्रो ल
आमालाई देऊ गरे, आमाले मलाई दिनुहोस् त अरे। यहाँनिर चाहिँ मुला सुकाउँदैछु। त्यहीँ होला के, त्यहीँ छ हौ। त्यहीँ छ क्या, त्यहाँ हेर्नु न सानो डब्बा। म त झ्याउमा त लाग्छ नि यिनीहरूलाई देखाउनु। तिमी पनि सानो डब्बामा तेल छ देखिनु र हेर्नसम्म के हेर्नु पर्यो नि। है मैले मुला पखालेर सुकाएको छु साथीहरू। साथीहरू, बच्चा भएपछि चाहिँ कपाल यस्तो बेसी झर्छ कि यति नरम अलिकति राम्रो भएको छ। अनि पहिला चाहिँ कस्तो राम्रो थियो मेरो कपाल, अहिले बाबु भइसकेपछि यस्तो बेसी झरेर कपाल चाहिँ लास्ट, कपालको चाहिँ लास्टै ड्यामेज भएको छ साथीहरू। यहाँनिर चाहिँ बाबु खेल्दैछ साथीहरू। मेरो बाबु चाहिँ 10 महिना पुगिसक्यो। अनि अस्ति भर्खर जन्म्या जस्तो लाग्छ, कति छिटै टाइम बित्यो साथीहरू, थाहै भएन के। यस्तो रहर लाग्दो भएको छ बाबु चाहिँ खेलाम खेलाम। अनि यसलाई देखेर, बाबुलाई देखेर चाहिँ बाबुको ड्याडालाई चाहिँ यस्तो रहर लाग्छ रे। अनि त्यही भएर पनि म डेली भिडियो बनाएर हालिदिन्छु बाबुको ड्याडालाई हेर्नको लागि। अनि मलाई चाहिँ झ्याउ लाग्छ कि कोही कोही बेला भिडियो नबनाऊँ जस्तो लाग्छ, तर पनि तपाईँहरूको माया अनि साथले गर्दा चाहिँ डेली भिडियो हाल्न मन लाग्छ साथीहरू। अनि हामी चाहिँ सानो एउटा भिडियोहरू हाल्यो भने नि एक दुई लाइक आयो भने पनि हाम्रो लागि धेरै ठुलो जस्तो लाग्छ साथीहरू। सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, हामीलाई चाहिँ सपोर्ट गरिदिनु होला। अनि एउटा घरमै बसेर अनि हाउस वाइफ भएर पनि अनि तपाईँहरूको माझमा डेली भिडियो हाल्ने गरिरहेको छु मैले चाहिँ। अनि एकदमै सपोर्ट गरिदिनु है त साथीहरू। बाबु बाबु बेबी यता हेर। आफ्नो बच्चा चाहिँ कति क्युट लाग्ने के साथीहरू, जस्तो सुकै होस् तर आफ्नो बच्चा चाहिँ साह्रै क्युट लाग्दो रहेछ कि। अर्काको देख्यो भने पहिला लाग्थ्यो कि बिहा नहुँदै अगाडि, ए यो बच्चा बच्चा कति माया गरे हो, किन यस्तो गरे हो भने जस्तो लाग्थ्यो। तर आजभोलि आफ्नो बाबु भएदेखि यति साह्रो माया हुँदो रहेछ आफ्नो बच्चामा। हेर्नु न कस्तो मुख गरेछ सानो। खै फु गर, फु गर सानो, खै त फु गरेको। यहाँ चाहिँ छ्यामाले यसको आमाले ल्याएर यो पाउरोटी दिनुभएको थियो। यहाँ चाहिँ बाबु खाँदैछ पाउरोटी। प्रायः चाहिँ हामी यसलाई जङ्क फुड खुवाउँदैनौँ साथीहरू। तपाईँहरूको बच्चा बच्ची छ भने पनि धेरै जङ्क फुड नखुवाउनु होला। फेरि गरिदेऊ न। हेर्नु है साथी, मेरो छोराको नखरा हेर्नु, मेरो छोराको नखरा हेरेर इन्जोय गर्नु है त साथीहरू। साथीहरू, म चाहिँ यहाँ बाबुलाई नचाउँदैछु। म तिम्री हैन र माया नि छैन र, अरू गीतै आएन क्या। ल फेरि, म तिम्री हैन। छोला यता हेर्नु सानो बेबी। ए कसरी खाछ क्या साथीहरू, यसरी नै दिन बित्छ। हेर यता, यता हेर न यता। साथीहरू, अहिले चाहिँ साँझ पर्न लाग्यो। अहिले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अब अहिले चाहिँ बाबु पनि उठिसक्यो। समरलु यता हेर, यता हेर बेबी, यता यता यता। उता चाहिँ गाडी आइरहेछ साथीहरू, त्यही भएर हेर्दैछ। मेरो बाबु उठिसक्यो अनि बाबुलाई मैले नास्ता पनि खुवाइसकेँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएको लागि thank you भन्न चाहन्छु। फेरि अर्को यस्तै नयाँ नयाँ भिडियो तपाईँहरूको सामुन्ने लिएर आउनेछौँ साथीहरू। Please like, comment, share, subscribe गर्न नबिर्सिनु होला साथीहरू। नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye, thanks for watching. Bye गर डल्लु, बाई बाई।